नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कमल थापा नेतृत्वको राप्रपाले खास गरी मुख्य रूपमा त राजसंस्था सहित हिन्दू राज्य, त्यस्तै गरी सङ्घीयताको खारेजी लगायतका माग राख्दै यति बेला रथ यात्रा अगाडि बढाएको छ। रथ यात्रा मात्र होइन, उसले नाम दिएको छ कि स्वाभिमान यात्रा, मेची महाकाली स्वाभिमान यात्रा नाम दिइएको छ। र त्यससँगै जोडिएर आएको मुख्य रूपमा त संवैधानिक राजसंस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना र सङ्घीयता खारेजी, त्यस्तै गरी पछिल्लो समय बढिरहेको उसको शब्दमा बढिरहेको भ्रष्टाचार लगायतका कुरामा पनि नियन्त्रण हुनुपर्ने लगायतका माग राखेको छ। र आजको चर्काचर्की पनि मुख्यतः अहिलेको सन्दर्भमा जसरी राजसंस्थाको धर्मनिरपेक्षता लगायतका विषयमा जुन बहस चलिराखेको छ, आवश्यक छ, यही विषयमा हामी संवाद गर्नेछौँ। र आजको चर्काचर्कीमा हामीसँग विश्लेषक हुनुहुन्छ दिल्लीराम खनाल, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
त्यसै गरी हामीसँग वाम विश्लेषक पुण्य गौतम विश्वास हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
म सुरुवात गर्न चाहेँ दिल्लीरामजीबाट। अहिले फेरि जुन पछिल्लो समय रथ यात्रा चलिराखेको छ र राप्रपाले त यसलाई एउटा स्वाभिमान यात्राको रूपमा अगाडि बढाइराखेको भनेर बताएको छ, फेरि पनि नेपालमा संवैधानिक राजसंस्था, त्यस्तै गरी हिन्दू राज्यको पुनर्स्थापना र सङ्घीयताको खारेजीको सम्भावना तपाईँ देख्नुहुन्छ?
होइन, यो सङ्घीयता मात्र होइन, गणतन्त्र धर्मनिरपेक्षता सहितको जुन संविधान छ नि, यो त ढिलो चाँडो यो व्यवस्था सहित त्यो संविधानै खारेज हुन्छ, यसमा आपत्तिको विषय होइन। तर कमल थापाज्यूले जुन अहिले यो रथयात्रा गर्नुभएको छ र अहिले वर्तमान सरकारभित्रकै किचलो, कति बेला सरकार ढल्छ के हुन्छ भन्ने हिसाबले कतै मध्यावधिमा त मुलुक जाँदैन। मध्यावधि निर्वाचनमा वर्तमान प्रधानमन्त्रीज्यूले आक्रोश भयो भनेदेखि त पार्टीभित्रै पनि कुराकानी मिलेन र जुन तत्कालीन चाहिँ माके जुन उहाँहरूसँग चाहिँ गठबन्धन भएर आउनु भएको छ, उहाँहरू चाहिँ छोडेर जानुभयो भने त अल्पमतमा उहाँ पर्ने हुनुभयो, बरु मध्यवादीमा जाउँ भन्ने चाहिँ भयो कथम कदाचित भने त्यो चुनावको बेनिफिट लिन चाहिँ कमल थापाजीले यो रथयात्रा चलाउनु भएको जस्तो लाग्छ, चुनावको एउटा सङ्केत पनि हो जस्तो लाग्छ मलाई। नत्र सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता चाहिँदैन भनेर वकालत गरेर चाहिँ चौथो शक्तिको रूपमा स्थापित हुनुभएको कमल थापाले त्यही सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता सहितको संविधानलाई स्वीकार गर्छु भनेर चाहिँ गणतन्त्रको सरकारमा जानुको कारण के?
आजको दिनमा त जनताबाट नै खास गरी राज संस्थाको कुरा गरौँ वा हिन्दू राज्य खास गरी धर्मनिरपेक्षता ल्याउँदै गर्दाको कुरा गरौँ, यो त जनताबाट अनुमोदन भइसकेको जुन कुराहरू छ त्यसलाई फेरि उल्टाउनको लागि यहाँहरू अब त सदनमा हाम्रो शक्ति छैन, अब सडक सङ्घर्षबाटै यसलाई चाहिँ उल्टाउने भनेर आज विराटनगरमा उहाँले बोल्नु भएको छ।
हजुर होइन, उहाँले कहाँ के बोल्नुभयो भन्दा पनि म मुलुकमा राजसंस्था चाहिन्छ भन्ने पक्षधरको व्यक्ति हुँ, तर यसको मतलब यो होइन कि कसले के के गर्छन् होइन राजाको नाम लिएर।
मैले उहाँको भनाइको तपाईँबाट स्पष्टीकरण लिन खोजिराखेको होइन कि आजको दिनमा चाहिँ राज संस्थाको पुनर्स्थापन जसलाई जनताले फालिसके, सङ्घीयता जसलाई जनताले सबैभन्दा ठुलो उपलब्धिको रूपमा यति बेला संस्थागत गर्ने प्रक्रियामा छन्, त्यस्तै गरी धर्मनिरपेक्षताको कुरामा पनि राज्यले अङ्गीकार गरिसकेका छ भनिसकेपछि यो विषयमा चाहिँ यहाँहरू फेरि यही कुरालाई बाहिर ल्याएर किन रडाको मचाइराख्नु भएको छ भन्ने कुरा चाहिँ
होइन, रडाको मचाको होइन। मुख्य कुरा हामीले के बुझ्नुपर्छ भने सर, यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता जुन छ नि, यो नेपाली जनताले अनुमोदन गरेकै होइन। जहाँसम्म संविधान निर्माणको प्रक्रियाको कुरा छ, यसमा तपाईँले मुख्य भूमिका हेर्नुहोस् है। पहिलो संविधान सभाको निर्वाचन भयो त त्यसै चाहिँ खारेज भएर गयो। विश्वमा कहीँ पनि दुई दुईपल्ट संविधान सभाको चाहिँ निर्वाचन गरेर संविधान जारी भएको कहीँ पनि छैन। आफ्नो आयु आफै थपेका छन् पहिलो पनि। र दोस्रो संविधान सभाको निर्वाचन पश्चात जुन घटनाहरू घटे र संविधान निर्माण ताका जुन ड्राफ्ट भन्ने चाहिँ तयार पारेको थियो नि त, यो नेपाली सभासदहरूको थिएन ड्राफ्ट। तपाईँको चाहिँ भारतीय मूलका केन्याली नागरिक यसोपाला गई उहाँको ड्राफ्ट हो र हामीले भने मुताबिकको त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू नेपालको संविधानमा लेखिन्छ लेखिँदैन भनेर चाहिँ नि आफ्नै आँखाले हेर्नको निमित्त त तपाईँको चाहिँ नर्वेजियन नागरिक तपाईँको चाहिँ नि इरिक सोलेहाइम उनी नेपालमै आउन खोजेका थिए, तर उनी यहाँ आउँदाखेरि विवाद बढ्छ झन् भनेर चाहिँ भन्दाखेरि उनी बङ्गलादेश झरेका छन् र उनलाई उहाँ चाहिँ भेट्न जाने र निर्देशन लिन जाने को को नेताहरू हुन् त्यो चाहिँ मभन्दा बढी उहाँलाई जानकारी हुनुपर्छ जस्तो लाग्छ। त्यसो भए हुनाले यो नितान्त चाहिँ विदेशीहरूको चाहिँ डिजाइनमा, ग्रान्ड डिजाइनमा तयार पारिएको संविधान हो। यो संविधान यदि कायम रहन्छ भने यो मुलुकमा यो मुलुक भन्ने चाहिँ रहँदैन। हेर्नुहोस्,
ठिक छ, पुनः उहाँको कुरामा प्रतिक्रिया लिन्छु, त्यसपछि
हजुर धन्यवाद। पहिला त तपाईँले मलाई वाम विश्लेषक भन्नुभयो, तपाईँलाई धन्यवाद छ। म मूलत नेकपाको तर्फबाट तपाईँको स्टुडियोमा आएको छु र मैले नेकपाकै प्रतिनिधित्व गर्दै आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्नेछु। देश दिगन्त शोकमा डुबेको बेला यो चर्काचर्कीको मोडमा म छैन, यद्यपि तर्कहरू राख्नै पर्ने हुन्छ, म राख्छु। सर्वप्रथम होनहार देशभक्त सपुत रविन्द्र अधिकारी लगायत अन्य व्यक्तित्वहरूलाई श्रद्धाञ्जली दिउँ।
ठिक छ, उहाँसँगको कुरामा हामीले लगातार भनेको मैले उहाँको कुरामा चाहिँ तपाईँको प्रतिक्रिया जान्छु, त्यसपछि म अन्य कुरामा प्रवेश गर्नेछु।
ठिक छ, अब उहाँले धेरै कुरा भनिसक्नु भएको छ।
गणतन्त्र आजको यथार्थ हो। जसले जे भने पनि long long ago there was a king भनेर भावी पुस्ताले अब पढ्दैछन्। त्यसकारणले गर्दाखेरि अब तपाईँलाई यो कुरा थाहा छ, हेर्नुहोस्, राजतन्त्र इतिहासको विषय भइसक्यो। इतिहासमा त्यसको भूमिका के थियो? पृथ्वीनारायण शाह र महेन्द्र जस्तै सबै राजाहरू थिए थिएनन्? राजतन्त्रको अन्त्य किन भयो? गणतन्त्र किन आयो? यो जुन परिवर्तन भएको छ त्यसमा नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण जसरी भएको छ, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन जसरी भएको छ, मलाई लाग्छ पेजरको युग समाप्त भइसकेपछि मोबाइलको युग सुरु हुन्छ। अब हामी बेलीबटम प्यान्ट लगाएर हिँड्न सक्दैनौँ र उहाँले केही विदेशीहरूको नाम लिनुभयो। म भन्न चाहन्छु, हामी दिल्ली वा वासिङटनमा पानी पर्दा नेपालमा छाता ओढ्ने खालका शक्तिहरू होइनौँ। हामी देशभक्त छौँ, स्वाभिमानी छौँ। अब जस्तो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, when China rules the world भन्ने किताबका लेखक मार्टिन ज्याक्सले स्पष्ट रूपमा क्याटेगोरिकली के भन्नुभएको छ भने त्यो शासकले मात्रै देशको भाग्य र भविष्य निर्माण गर्न सक्छ जो भित्र देशभक्ति खचाखच हुन्छ। उहाँले यो कुरा चाइनिज शासकहरूको हकमा भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामी देशभक्त कम्युनिस्टहरू कसैको दबाब प्रभावमा पर्दैनौँ। नेपाली काङ्ग्रेसका केही मठाधीशहरू त्यस ढङ्गले प्रभावित भए होलान्, विदेशीहरूको सीता खाएर गीता गाए होलान्। जस्तो तपाईँको अहिले डोनाल्ड ट्रम्पले,
मुख्य रूपमा उहाँले उठाउनु भएको छ जस्तो राज संस्था फाल्नेदेखि लिएर नेपाललाई धर्मनिरपेक्षता बनाउँदै गर्दाखेरि र सङ्घीयताको जुन अहिले संस्थागत भइराखेको छ, यसमा चाहिँ यो उपलब्धिहरू जो यहाँहरूले भन्ने गर्नुभएको छ यो चाहिँ नेपाली जनताको आफ्नो मौलिक होइन, विदेशीहरूले आएर यहाँ चाहिँ लेखिदिएको, विदेशी व्यक्तिहरू नै संविधानको ड्राफ्ट तयार हुँदै गर्दाखेरि उनीहरूको संलग्नता देखिएको, त्यस कारणले गर्दाखेरि यो विदेशी मुद्दाहरू चाहिँ नेपालको यदि विकास गर्नु छ भने, समृद्धि ल्याउनु छ भने यी कुराहरू चाहिँ फ्याँक्नुपर्छ भनिराख्नु भएको छ। त्यसमा बडो तथ्य बिना भूमिका तथ्यपरक रूपमा बताउनुहोस् त।
ठिक छ, हामी देशभक्त कम्युनिस्टहरू जन्मजात नेपाली हौँ र हामी नेपाली भएर सोच्छौँ र नेपाली भएरै जीवन बिताउँछौँ। हामी हान्स एन्डरसन क्रिस्चियनको इम्पेरियर न्यू क्लोथको बादशाह नाङ्गै भएर डुल्यो भने पनि क्या बात, कति राम्रो पोसाक लगाएर महाराज हिँड्नुभयो भन्दैनौँ। हामी जसको गोलीले शिकार भए पनि, हरिण ढले पनि महाराजकै गोलीले ढल्यो भनेर यसरी महिमागान गर्दैनौँ, जमला हात जोड्दैनौँ। दासानुदास हनुमान दास जस्तो भएर घोडा टेकेर जमला हात जोडेर न्युरिमुन्टी नगरेर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम ममदेव देव भावमा फेरि उही सामन्ती युगमा फर्किँदैनौँ। र म उहाँलाई पनि के भन्न चाहन्छु भने 2061 साल माघ 19 गते कुम्भकर्ण निन्द्रा सुतेका आफूलाई देशभक्त ठान्ने साथीहरू तपाईँहरू बिउजिनुहोस्, किनभने राजावादीको लागि पहिला सबैभन्दा पहिलो राजा, त्यसपछि देश। नेपाली काङ्ग्रेसको लागि लोकतन्त्र सर्वोपरि, हामी देशभक्त कम्युनिस्टको लागि कुनै वाद सिद्धान्त तन्त्रभन्दा पनि ठुलो देश। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and motherland are greater than हेभनको मान्यतालाई आत्मसात गरेर हामी अगाडि बढ्न चाहन्छौँ।
पुण्यजी, एकछिन कृपया मैले तपाईँलाई रोकेँ ल, अलिकति रोक्नुपर्ने भयो। तपाईँले मलाई राजावादी भनेर आरोप लाग्नु हो, तपाईँ अलिकति भ्रममा हुनुहुँदो रहेछ, त्यो भ्रममा अलिकति तपाईँले फाल्नु होला।
हजुर,
म राजावादी होइन, म राष्ट्रवादी चाहिँ हुँ। हामीले हेरौँ पछिल्लो समयमा उहाँले जुन हिसाबले चाहिँ नि समृद्धिका आदि त्यति कुरा गर्नुभयो कम्युनिस्टहरूको बारेमा, कम्युनिस्ट त ठिक छ, मैले कम्युनिस्टको विरोध गर्दिनँ। फेरि सच्चा कम्युनिस्टहरू जो छन् यो धरतीमा, यो विश्वका जुन जुन मुलुकमा छन् ती सबैलाई मेरो सम्मान छ, स्याल्युट छ। जस्तो चिनिया कम्युनिस्टहरू जो छन् उनीहरू यहाँको जस्तो अहिले वर्तमान चाहिँ नि सरकारको चाहिँ नेतृत्व गर्ने केपी शर्मा ओलीले बोले जस्तो यो चाहिँ यो गर्छु र त्यो गर्छु, दुनियाँ चाहिँ हावामा चाहिँ सपना देखाएर हावामै महल गर्दैन कि उनीहरू काम गर्छन्। काम गर्ने कम्युनिस्टहरूको त मैले कहाँ विरोध गर्छु, मेरो त सम्मान छ भनिरहेको छु। उहाँले मलाई जहाँसम्म चाहिँ नि राजावादी भन्नुभयो, म राष्ट्रवादी किन भन्छु भने तपाईँले हेक्का राख्नुहोस् पुण्यजी, तपाईँलाई चाहिन्छ, तपाईँ अध्ययनशील व्यक्ति हुनुहुँदो रहेछ है, मलाई बडा खुसी लाग्यो। तपाईँको चाहिँ नि हिजो सिक्किममा पनि राजा नै थिए नि त, राजा हटाइयो सिक्किम भन्ने देश रहेन। 68सम्म तपाईँको चाहिँ नि इराकमा राजा थिए, त्यहाँको चाहिँ नि रिसोर्स जुन छ नि प्राकृतिक स्रोत साधन, त्यहाँको तेल चाहिँ लुट्नुपर्ने थियो पश्चिमा जगतलाई, 68मा राजा फाले। अहिले इराकको हाल हामीले देखिरहेका छौँ। कङ्गोको तपाईँको चाहिँ त्यहाँ पनि अथाह खनिजको भण्डार, युरेनियम लगायतका चाहिँ अति महँगा महँगा खनिजहरू थिए त्यहाँ, छन् अझै अहिले पनि। त्यो लुट्नको निमित्त पहिले राजालाई चाहिँ तगारो बनाए, राज संस्था फाले। इरानको समस्या त्यही हो, तेलै हो त्यहाँको पनि। पछिल्लो समयमा आएर तपाईँको चाहिँ अफगान रसियाले खेल्यो, जाहिर शाहलाई उनकै ज्वाइँ जर्नेल चाहिँ दाउद भन्ने चाहिँ नि ज्वाइँ पनि उनी भतिज पनि हुन्, त्यहाँ चल्छ उनीहरूको त्यो साइन हुन्छ, त्यहाँ फाले। अहिले यी राष्ट्रहरू छँदै छैनन् कि, छन् त छन् भूगोलमा देखिएला। अर्को तपाईँको चाहिँ राजा रहेको मुलुक युगोस्लाभिया जुन थियो नि त, त्यहाँ पनि यस्तै सङ्घीयता गणतन्त्रको आवरणमा त्यहाँ पनि पश्चिममा जगतले कम्युनिस्टहरूलाई घुसाए, त्यो राजा फाले। त्यो देशको चाहिँ नि अब युगोस्लाभिया त विश्व मानचित्रमा देख्नै सकिँदैन। तसर्थ राजा भन्नु नै राष्ट्र हो मेरो बुझाइमा।
त्यसैले मलाई राजावादी नभन्नु होला, राष्ट्रवादी भन्नुहोस्।
ठिक छ,
तर अब यहाँले जसरी कुराकानी गरिराख्नु भएको छ कि हाम्रो देशको राजनीति गर्नेहरूको यहाँ जस्तो अभियानकर्ताहरूको पनि समस्या चाहिँ अब यो देशमा बेरोजगारी बढ्दो छ, अशिक्षाको कुरामा अथवा शिक्षा, स्वास्थ्य, रोजगार यो विषयमा चाहिँ यहाँहरूले बोल्ने कम र समाजमा पनि बहस हुँदै गर्दाखेरि यो विषयमा कम र जहिलेसुकै राजाको विषयमा, राष्ट्रियताको विषयमा, सङ्घीयताको विषयमा जसले चाहिँ आम जनतालाई प्रत्यक्ष रूपमा फाइदा के पुर्याइराखेको छ आजको दिनसम्म पनि उनीहरूले भोग्न सकिरहेका छैनन्। देशमा ठुल्ठुलो राजनैतिक परिवर्तन भयो, हिजोको दिनमा प्रजातन्त्र आयो 7 सालपछि, पछि फेरि महेन्द्रको पञ्चायतकालीन व्यवस्था, त्यसपछि फेरि बहुदल, त्यसपछि गणतन्त्र लगायत यो ठुल्ठुला शब्दावलीमा मात्रै घेरिराख्ने तर आम जनताको जीवनस्तर उकास्नको लागि केही पनि कुनै पनि प्रकारले चाहिँ काम नहुने।
हो, तपाईँ अहिले तपाईँको प्रश्न सही आयो। यसो हो, हामीले यसरी बुझौँ, यो जुन संविधान निर्माण र तपाईँको चाहिँ रोजगारी जुनका कुराहरू छन् नि त, आर्थिक समृद्धिका कुराहरू, यसलाई हामीले यसरी जोडौँ। नेपाल भनेको वास्तवमा त्यति सजिलै चाहिँ नि यो कसैले चाहिँ दक्षिणा दिएर बनेको मुलुक होइन, यो बलिदानीले बनेको देश हो। तपाईँको चाहिँ नि एउटा गोर्खाको चाहिँ नि होइन सानो एउटा त्यो तन्नम राष्ट्र थियो नि त गोर्खा त त्यो बेलाको राज्य। पृथ्वीनारायण शाहले के बुझे भनेदेखि तलतिरको चाहिँ बिस्तारै बिस्तारै त्यहाँ ससाना राज्यहरूलाई चाहिँ हडप्दै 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 तपाईँको चाहिँ नि बेलायतीहरू प्रवेश गरे। अब हामी पनि यसरी नै छरिएर बस्ने हो भनेदेखि त बाँकी राख्दैनन् फिरङ्गीहरूले भन्ने कुरो त पृथ्वीनारायण शाहलाई त चेत पलायो नि त। युवा अवस्थामै उनी राजा भएका चाहिँ उनले के गरे भन्दाखेरि त यसरी छरिएर बस्नु हुँदैन, एउटा एकीकरणको चाहिँ अभियान सुरु गरे। अब भइदियो के भनेदेखि 2200 2400 होइन सर, होइन म आउँदैछु, होइन इतिहास उल्लेख गरेको छुइनँ, म वर्तमानमै छु।
त्यही त यहाँले जसरी इतिहासको उल्लेख गरिराख्नु भएको छ, इतिहासको चाहिँ वर्णन गर्दै गर्दाखेरि अब यहाँहरूले जुन माग गरिराख्नु भएको छ नि त्यो आइसकेपछि फेरि यहाँ जहिलेसुकै राजतन्त्र आइसकेपछि गणतन्त्र, गणतन्त्र फेरि राजतन्त्र लगायतको कुरा मात्रै गर्ने होइन, तर यो आइसकेपछि चाहिँ आम जनताको जीवनस्तर कसरी उकिन्छ?
होइन नि सर, होइन हामी यसमा अल्मलिने होइन सर, म भन्दैछु यसलाई कस्तो भइदियो भने हामी यो दायाँ बायाँ कुरै नगरौँ न, पोइन्टमै जाउँ। तपाईँको चाहिँ नि उपत्यका चलाएको थिएनन् पृथ्वीनारायण शाहले। अन्तिम मल्ल राजा तपाईँको जयप्रकाश मल्ल कान्तिपुरका, उनले चाहिँ इस्ट इन्डिया कम्पनीलाई चाहिँ सैनिक सहयोग मागे सम्भावित गोर्खाको आक्रमणबाट आफ्नो मुलुक जोगाउन। भइदियो के भनेदेखि केही शर्तहरू थिए, क्यापुचिन पादरीहरूलाई यहाँ ल्याउने, चर्च स्थापना गर्न दिने, व्यापारिक कोठी दिने र दूतावास चाहिँ स्थापना गर्न दिने, यो हाम्रो आन्तरिक मामिला थियो। उनले बाहिरी शक्ति झिकाउन कोसिस गरे नि त। त्यसैको सेरोफेरोमा तपाईँको किन्लोको नेतृत्वमा तपाईँको चाहिँ 2300 फौज यो महोत्तरी हुँदै सिन्धुलीतिर अगाडि बढे। पौवागढीमा आएपछि पृथ्वीनारायण शाहले भनेको थियो फिरङ्गीहरूलाई तराईमा नचलाउनु। 2300को फौजमा तपाईँको 1700 एकचियान पारेको भन्ने हामीले सुनेका छौँ नि त। अनि भइदियो के भनेदेखि बाँकी रहेको 600 सेनालाई लिएर किन्लोक फर्के, 601 भनेको छ कि त्यहाँ। डिजाइन हेर्नुहोस् नेपालमाथिको षड्यन्त्र। अनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हामीले यहीँ खोज्दा भेट्छौँ। अनि कालान्तरमा यो 1824को घटना हो सर। अब यिनीहरूले के गरे भनेदेखि तिनै पृथ्वीनारायण शाहको चाहिँ नि वंशलाई उत्तराधिकारीहरूलाई चाहिँ 104 वर्ष जेलमा राखेका छन् नि त। भदौ भद्र महिनाको 1903 भदौ महिनाको अन्तिममा तपाईँको कोतमा चाहिँ नि त्यो विध्वंस चाहिँ नि बेलायतको एमएससीको डिजाइनमै गरिरहेको थियो सर, होइन। असोज 3 मा तपाईँको जङ्गबहादुर राणाले त सम्पूर्ण राज्यको चाहिँ नि यो राज्य शक्ति त उनको हातमा आयो नि त ग्रिपमा। त्यसो भए हुनाले यो अहिले संविधान पनि असोज 3 मा जारी भएको छ हेर्नुहोस्। अनि 1700 उनीहरूको मरेका जुन छन् नि, 1700को ठाउँमा 2052 सालदेखि चाहिँ यिनै फिरङ्गीहरूले प्रचण्ड बाबुराम जस्ता चाहिँ व्यक्तिहरूलाई दुरुपयोग गरेर 17,000 निहत्या नेपाली जनतालाई मारेका छन्। अनि जुन 601 जुन छ नि उनीहरूको फिरङ्गीका सेना बचेको तिनै पृथ्वीनारायण शाहका वंशलाई नारायण हिटबाट लखेट्नको निमित्त तपाईँको 601 यो चाहिँ जुन संविधान सभाको सदस्य जुन त्यो डिजाइन थियो। र तपाईँलाई एउटा कुरो म भन्छु, 2064 सालमा संविधान सभाको पहिलो निर्वाचन गरियो र त्यसको चाहिँ जेठ 15 मा चाहिँ बसेको छ नि त पहिलो बैठक। पहिलो बैठकको निर्णय के, राजा राष्ट्रता फालेर तपाईँहरू जानुभएको थियो होला, पत्रकारहरूले सोध्नु भएको थियो, त्यहाँ केही अपराधीहरू चाहिँ त्यहाँ थिए। पहिलो चाहिँ बैठकको उपलब्धि के हो भन्दा 240 वर्षको चाहिँ तपाईँको राष्ट्रता अन्त्य भयो, यो नै उपलब्धि हो भनेका छन्। हेर्नुहोस्, कृष्ण सिटौला लगायतका केही अपराधी गतिविधिमा चाहिँ संलग्न भएका चाहिँ सुन्नु सर, अब मलाई भन्नुहोस् 2064 सालमा तपाईँको चाहिँ 240 घटाउनु त ठ्याक्क 1824 हुन्छ।
ठिक छ, म पुण्यजीकोमा आउनु।
त्यो भनेको सिन्धुली लडाइँलाई आधार मानेर फिरङ्गीहरूले जुन डिजाइन तयार गर्न लाग्थे उनीहरूले जे बोल्न लागे यहाँका दलालहरू त्यही बोले मात्रै हो।
ठिक छ, म पुनः तपाईँसँग एकछिनपछि आउनेछु।
ठिक छ। अब उहाँले धारा प्रवाह 5 मिनट बोलिसकेपछि मैले पनि आफ्नो केही कुराहरू राख्न पाउँछु होला जस्तो मलाई लाग्छ। हेर्नुहोस्, राजतन्त्र, गणतन्त्र यी सबै सम्बन्धित युगका देनहरू हुन्। फ्युडालिस्टिक मोड अफ प्रडक्सन भएको बेला समाजको इभोल्युसनरी प्रोसेसमा जाँदाखेरि त्यतिखेर राजतन्त्र रिलिभेन्ट थियो होला। यो एउटा युगको कथा हो। अब पटकथा चेन्ज भइसकेको छ। म के क्लेम गर्छु भने आज जनताको झुपडीमा जन्मिएको त्यो मानिस जो शिरदेखि पाउसम्म देशलाई माया गरेर हिँडिरहेको छ, त्यस्तो मानिस मात्रै सच्चा देशभक्त हुन सक्छ। राजतन्त्रसँग कुनै रामबाण औषधि वा म भन्छु कुनै सञ्जीवनी बुटी छैन जसले यो देशमा पीसी सरकारले जादुको छडी घुमाए जस्तो एकैछिनमा रातारात चमत्कार गरिदियोस्। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, तपाईँ चाइनाको उदाहरण हेर्नुहोस्। 1912मा क्विङ वंशको राजतन्त्र अन्त्य भयो, हजारौँ वर्षदेखिको सभ्यता अन्त्य भयो, त्यो एउटा इतिहासको च्याप्टर क्लोज भयो। त्यसपछि च्याङकाई डाक्टर सन यातसेन सत्तामा आए, एक खालको रामराज्य नै त्यहाँ कायम भएको थियो, देशभक्तहरूको त्यहाँ एउटा राम्रो शासन व्यवस्थाको प्रत्याभूति भएको थियो। पछि युएन सियाकाई जस्तो गद्दारले आफूलाई फेरि बादशाह सम्झिने कोसिस गर्यो, इतिहासको गर्तमा डाइनोसर भएर, जसरी नेपालको राजतन्त्र डाइनोसर भएर हमेसाको निम्ति बिलाएको छ, त्यसै गरी इतिहासको पुरातात्विक महत्त्वको विषय बनेर युएन सियाकाई सिद्धियो। च्याङकाई सेक जस्तो गद्दारले छिया छिया बनायो देशलाई। तर हेर्नुहोस्, जुत्ताको घाउ जुत्तैले निको पार्छ। समयक्रममा त्यो च्याङकाई सेकको देशघाती शासन, जसरी नेपाली काङ्ग्रेसको देशघाती शासनको हामीले रूपरेखा हेऱ्यौँ, त्यसै गरी त्यसलाई विस्थापित गरेर 1949 अक्टोबरमा माओ सेतुङले अक्टोबर त्यहाँ क्रान्ति गरिसकेपछि चीनमा आज तपाईँले देखिरहनु भएको छ, सी जिनपिङसम्म आइपुग्दाखेरि पृथ्वीको रामराज्य भन्न मिल्ने खालको शासन छ। अब मलाई तपाईँ भन्नुहोस्, क्विङ वंशको राजतन्त्रले देशको काया पलट गर्यो कि कम्युनिस्ट पार्टीले? त्यसकारण म के भन्न चाहन्छु भने, अब हेर्नुहोस्, अब भारतीय शक्ति केन्द्रको दासानुदास हनुमान दास भएर घोडा टेकेर चमर हम्केर विभिन्न मठका योगीहरूलाई चाकडी गर्दै मलाई पनि लज्जाबोध हुन्छ। सबै पहेँला धातु पित्तल हुँदैनन्, सबै राजाहरू महेन्द्र वा पृथ्वीनारायण शाह हुँदैनन्। महेन्द्रप्रति पनि हाम्रो रिजर्भेसन छ, त्यो छुट्टै विषय हो, तर उनी देशलाई माया गर्ने राजा थिए। हामीलाई लज्जाबोध भयो कुनै योगीको अगाडि गिडगिडाएर नाक रगडेर यहाँका राजतन्त्रका मठाधीशहरू त्यहाँ गएर बाबा हामी भुटानको जस्तो राजा हुन मन्जुर छौँ, तिम्रा सबै शर्त मान्न तयार छौँ, हामीलाई देशभन्दा ठुलो राजतन्त्र हो फर्काइदेऊ भन्नुभयो। तपाईँले आफूलाई राष्ट्रवादी दाबी गर्नुभयो, म पनि एउटा सच्चा देशभक्त हुँ। म भन्न चाहन्छु यो देशको निम्ति, यो देश मेरो लागि प्राणभन्दा प्यारो छ। त्यसकारणले गर्दाखेरि यो देशलाई ऐन मौकामा सङ्गठन बलले सङ्कट पर्दाखेरि नेपाली काङ्ग्रेसले लेन्डुप दोर्जे जस्तो देशलाई किस्ता किस्तामा बेच्न खोज्दाखेरि देशभक्त कम्युनिस्टहरूले यो देशको निम्ति, यो देश बचाउन, यहाँको भूगोल रक्षा गर्न, नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सी बचाउन, राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डता बचाउनको निम्ति बलिदान दिएका छन्। जननेता कमरेड मदन भण्डारीदेखि पुष्पलालसम्मको त्यसको विरासत बोकेर आज पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नाकाबन्दीमा भारतीय हस्तक्षेपको प्रतिकार गर्दै यो देशलाई बचाउँदै।
ठिक छ, म कार्यक्रमको लगभग अन्तिम अन्तिममा छु। अब अन्तिममा चाहिँ मैले दुवैबाट जान्न चाहिराखेँ, जस्तो पछिल्लो समय यहाँले पनि केही कुरा उल्लेख गर्नुभयो कि भारतीय प्रभावमा, दबावमा केही व्यक्तिहरूले पछिल्लो समय नेपालभित्र अस्थिरता मचाउन खोजिराखेका छन् र त्यसकै कुनै न कुनै स्वरूपमा चाहिँ पछिल्लो समय यो प्रकारको हिन्दूवादी गतिविधिहरू बढिराखेको भन्ने कुरा पनि आइराखेको छ।
हजुर
यसमा चाहिँ दुवैजनाको प्रतिक्रिया लिन्छु, त्यसपछि म कार्यक्रमको समापन गर्छु।
हुन्छ, ठिक छ। हेर्नुहोस्, गणतन्त्रलाई इन्कर्पोरेट गरेर यही गणतन्त्रमा सुधार गरेर यसैमा चीनमा पनि बादशाहका सन्तानहरूले कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। हामी भन्न चाहन्छौँ यदि राजा ज्ञानेन्द्रले पनि, पारसले पनि, हृदयेन्द्रले पनि भोलि रूपान्तरण भएर कम्युनिस्ट पार्टीको छाता अन्तर्गत देशको सेवा गर्छु, मातृभूमिको सेवा गर्छु भनेर उहाँहरू mother and motherland are greater than हेभनको मान्यता बोकेर यदि आउनुहुन्छ भने हामी क्या बात बनाउला, रेड कार्पेट बिछ्यौँला। अर्को कुरो तपाईँले ख्याल गर्नुपर्छ, तर खिर्राको बोटमा जाइफल फल्दैन। अब फेरि उही पञ्चायती शासन, उही राजशाही फर्किँदैन र सच्चा देशभक्त कम्युनिस्टहरूको नेतृत्वमै अब सबै खाले देशभक्तहरू हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढ्नुको कुनै विकल्प छैन।
ठिक छ, म अब
र म तपाईँलाई भन्न चाहन्छु, जसरी अस्ट्रियामा, जर्मनीमा, रुसमा आज पनि हरेक दिन चर्च गएर इष्टदेवता भाकेर बाबा हो राजतन्त्र बिउजाइदेऊ भनेर पुकारा गर्छन्, उहाँहरू पनि 33 कोटी देवता भाकिरहनु भएको छ।
ठिक छ दिल्लीजी, मैले जुन अहिले जिज्ञासा
तर मेरो कुरा
एकछिन पुण्यजी
राखिराखेको थिएँ,
कम्प्लिट गर्न दिनुहोस्।
छोडिदिनु न, त्यतातिर नजानु कि, यो 33 कोटी 34 कोटी छोडिदिनु न, त्यो भाग्ने ठाउँमा भाग्दै गरौँला।
दिल्लीजी
उहाँले भने जस्तै जुन चिनले जुन उन्नति प्रगति गर्यो त्यही हिसाबले उहाँहरू लाग्दै भए त भइहाल्थ्यो नि त। हामीले पनि कहाँ राजा राजा भन्दै हिँड्थ्यौँ त, होइन?
हामीले काङ्ग्रेसको फोहोर सोर्दै हामीलाई फुर्सद भएन।
तर होइन, काङ्ग्रेसतिरको विवाद पछि गरौँला न, काङ्ग्रेससँग हामीलाई त सरोकारै छैन नि, लिन नै दिएन नि। कुरो के मात्रै हो भनेदेखि नि, यो पहिले पहिले यो पूजा भन्ने साबुन थियो कि, त्यो पूजा साबुनले 12वटा चाहिँ खोल ल्याउनु भयो भने एउटा नयाँ पूजा साबुन दिन्छौँ भन्थे। अनि हाट बजार लाग्थ्यो तपाईँको, आइतबार आइतबार सोमबार सोमबार यस्तो हुन्थ्यो नि त, हप्तै पछि चाहिँ हाट।
ठिक छ, मैले तपाईँलाई अघि अन्तिममा चाहिँ प्रश्न तपाईँबाट जान्न चाहिराखेको छु, म समयको अभावको कारणले गर्दाखेरि जस्तो अहिले चाहिँ कतै न कतै रूपमा वैदेशिक शक्तिहरूको उक्साहटमा चाहिँ राजावादीहरू सक्रिय भइराखेको भन्ने जुन कुरा आइराखेको छ, यसमा निकै संक्षेपमा प्रतिक्रिया जनाइदिनु, त्यसपछि म कार्यक्रम समाप्त।
म त्यहीँ आउँदैछु, हजुर हजुर। होइन, वैदेशिक भन्नाले कस्तो, कुन वैदेशिक, कसले?
जस्तो कतै न कतै रूपमा भारतबाट चाहिँ त्यहाँको बीजेपीबाट र त्यहाँका योगीहरू महन्तहरूबाट चाहिँ प्रभावित भएर यो कुराहरू।
होइन, योगी महन्त सन्त साधुहरूको त तपाईँको कस्तो हुन्छ नि विश्वमा, जस्तो पोप जुन छ नि भ्याटिकनमा, त्यो सारा चाहिँ नि क्रिस्चियनको आशाको केन्द्र। इजरायल भन्ने देश तपाईँको चाहिँ यहुदीहरूको आशाको केन्द्र। अब विश्वभरिमा छरिएर रहेका चाहिँ अर्बौँ हिन्दूहरूको आस्थाको केन्द्र त नेपालको राजा र राज संस्था हो नि त होइन। उनीहरूलाई चाहिँ चाहिने अनि हामीलाई चाहिँ नचाहिने
हस्, आजको यति दुवैजनाको आजको सवाल।
मदनजी, लावण्य देशमा हात्तीले नवराजलाई माला लगाए जस्तै यहाँ हिन्दुस्तानी हात्ती आउला र कुनै ज्ञानेन्द्र वा हृदयेन्द्रको गलामा माला लगाएर
हस्, आजको
होइन।
राजा बनाउला भन्ने यस
आत्तिनु पर्दैन,
चर्काचर्कीमा सहभागिता
खालको आशा नगरौँ।
आत्तिनु पर्दैन
जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद। आजको लागि
ठिक छ।
पुण्यजी, आत्तिनु पर्दैन।
चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।